आजको पोडकास्टमा चाहिँ हाम्रो स्पेसल मान्छे हुनुहुन्छ है, हाम्रो दार्जिलिङबाट हुनुहुन्छ।
भनिदिन।
त उहाँ के हो कसो हो चाहिँ अब सोसल वर्कर हो। किन भन्दाखेरि चाहिँ कसैको जीवनलाई बचाउनुको निम्ति चाहिँ उहाँले गीत गाउनुहुन्छ क्या। त्यो गीत गाएर उहाँले पैसा कलेक्सन गरेर चाहिँ है फ्यामिलीलाई, जो बिमारीको फ्यामिलीहरूको निम्ति गर्नुहुन्छ र त्यो पैसा चाहिँ बिमारीहरूलाई दिनुहुन्छ क्या।
करा इंतजार पिया किसी से कहाँ जाए ना।
Guys, welcome to आज फेरि शनिको नयाँ महेन्द्र सिंहको भ्लगमा होइन।
होइन, त्यसलाई स्टार्ट गराउँछ एक दुई। जस्तै होइन, बाँकी तपाईँले पढ्नु ठिकै छ है।
आज चाहिँ हाम्रोमा स्टुडियोमा गेस्टहरू आइरहेको छ होइन।
म इन्डियन आर्मी, म गोर्खा रेजिमेन्ट र अहिले चाहिँ म भोटे टिडिसीमा कार्यरत छु।
अन्त सो अहिले गेस्ट र दाहरू डिस्कस गर्नुहुँदैछ। अन्त मलाई चाहिँ अचानक फोन गरेर बोलाउनु भयो, गेस्ट आइरहेको छ आइजान भनेर।
मेरो चाहिँ ब्यान्ड बटालियनमा म छु है, म ब्रास ब्यान्डमा।
अन्त सो अहिले लबुदा र दा चाहिँ गेस्ट गफ गर्नुहुँदैछ अनि दा पनि हुनुहुन्छ।
ओके सर।
बनाउनु मगाएको छ। अन्त हाम्रो लबुदाले पनि अब भन्नेछ,
आज अलिकति
आदिमा
ल भनिदिन।
आजको पोडकास्टमा चाहिँ हाम्रो स्पेसल मान्छे हुनुहुन्छ है, हाम्रो दार्जिलिङबाट हुनुहुन्छ। त उहाँ के हो कसो हो चाहिँ अब सोसल वर्कर हो, तर एउटा इन्डियन आर्मी पनि हुनुहुन्छ होइन। देशलाई पनि उहाँले दिइरहनु भएको छ, देशको निम्ति पनि अनि सँगसँगै हाम्रो समाजको निम्ति पनि के गर्नुहुँदैछ, के दिनुहुँदैछ, त्यो चाहिँ फुल पोडकास्टमा भन्ने छु। अहिले एकदम खुलासा नगरौँ है, इन्ट्रेस्टिङ हुनेछ।
अब हल्का अब आउँदैछ हाम्रो यता आउनु भएको रहेछ।
यहाँ
अब लबुदाले लिएर आउनु भएको होइन उहाँलाई। हाम्रो गेस्ट आउनुभएको छ स्टुडियोमा। यसरी अब दाले क्यामेरा एङ्गलहरू मिलाउनु हुँदैछ। अन्त लबुदा उता उयो माइकहरू मिलाउनु हुँदैछ
बोलाएको थियो दुईजनालाई
त्यो केही स्क्रिप्ट बिना।
यसरी हालेर लबुदाले यसरी।
हामी डाइरेक्ट केही थिएन
अन्त अब हाम्रो एमएलएहरूको पनि पोडकास्ट थियो जुन चाहिँ थियो, अब अस्ति
होइन, गर्न जरुरी छ।
हामी केही नलिकन जे छ डाइरेक्टै गर्ने हो।
भर्खर भएको त्यो पनि अब यसरी गर्ने पनि खोलिसकेको छ। दाले टक्कै यो स्विचेस अनहरू गरेर टक्कै अब लाइटहरू मिलाउनु हुँदैछ अब स्टार्ट भर्खर यसरी अब सेटलमेन्टहरू गर्नु के गर्नु भनेर होइन। हाम्रो गेस्ट आइसक्नु भएको छ, गेस्ट फोन खेल्नु हुँदैछ। अन्त त अब यता अब माइकको ह्यान्डलहरू मिलाउनु लागि यताउता बिजी हुनुहुन्छ। पुरो सेटिङपट्टि लाग्दैछ यसरी होइन। अब दाले यसरी ग्रुपमा सेट गर्नुहुँदैछ, के गीतहरू बज्दैछ हो। अहिले पोडकास्ट सुरु हुने बेलामा मात्रै अब हाम्रो पहिलाको अब जे जो मान्छेहरू आएर गइसक्नु भएको छ यहाँबाट होइन, उहाँहरूको फोटो डिस्प्लेहरू हुनेछ अहिले एकछिन बादमा होइन। अहिले चाहिँ जस्ट अब हामीले सेटअपपट्टि लागिरहेको छ। अब क्यामेरा एङ्गल मिलाउनु के मिलाउनु होइन। अब यो क्यामेराहरू यहाँ टक्कै अब एङ्गलपट्टि मिलिसकेको छ। यो क्यामेरा एङ्गल चाहिँ टक्कै लबुदापट्टि फोकस भइसकेको छ होइन। अब यसले चाहिँ अब बिचको सबै कुरो क्याप्चर गर्नु लागि होइन, यसको लागि चाहिँ अब हामीले ग्रुप राखिरहेको छ होइन। अब त्यहाँदेखि फेरि अर्को यो क्यामेरा जुन चाहिँ देख्नुहुँदैछ तपाईँले होइन, यो क्यामेराले चाहिँ अब यता हाम्रो गेस्टलाई फोकस भइरहेको छ। अब लबुदा हेर्नुहुँदैछ कसरी गर्दैछ के गर्दैछ भनेर हो। लाइटहरू पनि अलिक घुच्चो भइसकेको छ यस्तो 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 होइन।
दार्जिलिङ खरसाङ मिरिकतिर गरिरहेको
अब हाम्रो गेस्ट चाहिँ अब एज अ ग्रुपमा आउँदाखेरि चाहिँ उहाँ सोसियल वर्कर हुनुहुँदो रहेछ भनेर भन्नुहुँदैछ। लबुदाले एङ्गल टक्कै एकुरेट मिलाउनु टक्कै एउटा जग्गामा स्टेबल राख्नु लागि टक्कै एडजस्ट गरिसक्नु भएको छ होइन। अफ गरिसकेर होइन अब हाम्रो फेरि यसरी पहिला जे सो हुन्छ पोडकास्ट हुँदाखेरि अब त्यही नै सो हुनेछ यसरी टिभीमा।
ल, मैले फोन त्यहीँ छोडेको छु। 1 2 3 4 5 6 त
दाले टक्कै फोनबाट यसरी मिलाउँदैछ सेटिङ हो।
फिङ्गर प्रिन्ट भयो भने मलाई एकछिन मात्रै भइहाल्छ।
अब चाहिँ अब बुझ्नुभयो होला पोडकास्ट सुरु हुन आँटेको भनेर होइन। अब भर्खर अब स्टार्टिङ हुँदैछ, अब बिस्तारै गर्दै होइन। स्टार्ट हुनुभन्दा अगाडि अब कतिको मिलेको छ मिलेको छैन फाइनल सेटअप यो चाहिँ हाम्रो होइन। अब यसरी चाहिँ लाइटको पनि कम्बिनेसन मिल्यो कि मिलेन, क्यामेरामा लाइटको फोकसहरू कतिको गर्यो के गर्यो, अब यसरी नै थाहा पाउनेछ हो।
सेक्सन फाउन्डेसन चाहिँ कहाँबाट कसरी सुरु गरेको
अन्त यसरी अब गेस्ट र लबुदा रेडी भइसक्नु भएको छ
म गर्छु नि त्यो
सङ्गीत पनि कहाँबाट गरेको?
यसरी होइन। अब के हो कसो अब उहाँहरू डिस्कस गर्नुहुँदैछ टपिक्सहरू होइन, के बोल्ने कसो बोल्ने भनेर। लाइक अब हाम्रो दाले क्यामेरा एङ्गललाई पनि रेडी गरिसक्नु भएको छ, यता मिलाउनु हुँदैछ कतिको अब त्यहाँ मिल्दैछ उयोहरू भनेर तपाईँले मिलिसकेको छ होइन। अब अर्को पनि यता ग्रुपको पनि यताउता अब त्यो त के क्यामेरा मिलाउनु पऱ्यो नि सेटिङहरू त।
Okay,
यसरी अब
Ready guys?
ready ready sir, ready sir.
Ready? Sound.
नागरी
1, 2, 3, start.
फेरि एकपल्ट स्वागत
Sorry, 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 sorry. Main कुरा आउनु।
अब यसरी हेर्दा अनै गरेको छैन रहेछ
के छ
भयो कि 1, 2, 3, start.
साउन्डको।
फेरि एकपल्ट स्वागत छ the Himalayan eco पोडकास्टमा अनि लबुको ब्लगमा। आज चाहिँ हामी समक्ष को गेस्ट हुनुहुन्छ भने नि सिङ्गर हुनुहुन्छ क्या। उहाँ देशको लागि पनि सेवा गर्नुहुँदैछ है, र यसरी नै समाजको लागि पनि सेवा गर्नुहुँदैछ क्या। अब सिङ्गर भन्दामै फेरि तपाईँले रियालिटी सोतिर देख्नु हुँदैन क्या उहाँलाई। उहाँलाई ठुल्ठुलो प्लेटफर्ममा देख्नु हुँदैन। उहाँलाई देख्नुहुन्छ त केवल दार्जिलिङको सडकहरूमा, खरसाङको सडकहरूमा, मिरिकको सडकहरूमा, कालिम्पोङको सडकहरूमा क्या। त्यो किन भन्दाखेरि चाहिँ कसैको जीवनलाई बचाउनुको निम्ति चाहिँ उहाँले गीत गाउनुहुन्छ क्या। त्यो गीत गाएर उहाँले पैसा कलेक्सन गरेर चाहिँ है फ्यामिलीलाई, जो बिमारीको फ्यामिलीहरूको निम्ति गर्नुहुन्छ र त्यो पैसा चाहिँ बिमारीहरूलाई दिनुहुन्छ क्या। रियल हिरो क्या, अब रियल सोसल वर्कर चाहिँ हामी समक्ष हुनुहुन्छ है। दार्जिलिङ धजेका निवासी है, होप गाउँका हाम्रो राजु राईज्यू चाहिँ हामी समक्ष हुनुहुन्छ र स्वागत छ तपाईँलाई हाम्रो पोडकास्टमा।
Thank you very much.
डिस्टर्बेन्स भयो होइन। अन्त टक्कै दाइले लाइटहरू गर्नु गर्नुहुँदैछ, बाहिर पनि अन एन्ड अफहरू गर्दै यसरी
होइन, बिट खराब छ,
चल्दैछ है।
बिचमै पोडकास्ट
दामी हुँदैछ।
वाइटमा खराब भयो कन्टिन्यू हुन्छ कि हो कि नभने
हुँदाहुँदै बिच यस्तो भयो। त्यो फेरि लाइट अन गर्नुभयो, अफ गर्नुभएको थियो।
तिमी क्रस भएको छ नि अहिले, म भन्छु ल सक्षमको फेरि।
अन्त यसरी
सक्छौँ, त्यहीँबाट कन्टिन्यू गर्नु।
ल भयो।
त्यहाँबाट फेरि अब यसरी कन्टिन्युसन हुन्छ भयो भन्दैछ दाले हो। यसरी अब दाले हेर्नुहुँदैछ क्यामेरा एङ्गलहरू यताउता, बिचमै डिस्टर्ब भयो। मजाको गफ हुँदाहुँदै
मैले टिभीमै उयो हेर्नु न, टिभीमा एङ्गल आइदिनु।
एङ्गल नै मिलेन यसरी होइन,
कुन चाहिँमा एङ्गलमा छ नि, लाइट देखेको छैन भनेको।
क्यामेरा एङ्गलै मिलेन रहेछ होइन।
लाइट चाहिँ टिभीमा आयो भनेको
लाइट चाहिँ टिभीमा आयो भन्दैछ।
टिभी ठिकै छ, केही छैन।
बुझ्नु भएन, टिभीमा लाइट आयो भनेको। वाइटमा चाहिँ टिभीमा चाहिँ राम्रो हुन्छ।
हाम्रो त क्लोज राम्रो आउँदैछ।
त्यो वाइटमा चाहिँ टिभीमा चाहिँ यसको स्ट्राइप आयो माथिबाट, बुझ्नुभयो?
किन भनेर बुझ्नु होला किन रहेछ भने चाहिँ अब
यस्तोमा स्ट्राइप आयो।
भयो,
स्ट्राइप आयो अरे,
हुन्छ, सिनेमेटिक लुक्स।
हुन्छ भयो।
फेरि स्टार्ट भयो,
भनेपछि अहिलेसम्म तपाईँ सक्षम हुनुको रिजन चाहिँ
ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को कोही। लोला कति ठुला सौभाग्यशाली। बजारमा तपाईँलाई थाहै छ होला, एउटा सानो साउन्ड सेटको दाम एक दिन बजाएको तपाईँलाई 2500 2000 लिन्छ है, त्यो 100% हो।
ब्याट्री डेड भयो कि
तर हामीसँग जो साउन्ड आउँछ उसले 1000, 700, 800 मात्रै लिन्छ। फ्याक्ट कुरा हो, त्यसमा पैसा काटिन्छ।
जल तेरे प्यार में करा इंतजार पिया, किसी से कहाँ जाए ना।
विकी थापा पेजलाई पनि तपाईँले फलो गरिदिनुहोस्, हिमालयन इकोसलाई पनि फलो गरिदिनुहोस् है। मजा आयो क्या गफ गर्नु, यस्तै गफहरू तपाईँहरूसँग फेरि लिएर आउनेछु। Thank you.
Thank you very much.
Thank you.
कति मिनट भयो?
अब एन्डिङ भइसकेको छ केटा हो।
14:20।
अब लभलाले हल्का दिनुहुँदैछ, कस्तो हुँदैछ के हुँदैछ।
पोडकास्टको मतलब पनि सत्य बोल्नु
यसरी चाहिँ हाम्रो पोडकास्ट सकिसकेको छ हो।
तपाईँको फोन आएको छ त।
अन्त
मेरो?
It's very important गोर्खाको मेरो पनि बाहिरको साथीहरू चाहिँ बेल्जियमको उनीहरूले के भन्छ, लोयलिटी भन्ने बित्तिकै गोर्खा भन्ने आइहाल्छ अरे क्या।
गेस्ट पनि जानु पनि भएको छ। इफ तपाईँलाई मेरो च्यानल मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु नभुलिदिनुहोस् होला। धन्यवाद। सो मेरो यो भिडियो चाहिँ म यहाँ एन्ड गर्नेछु।
युरोपमा तपाईँको लोयलिटी कि गोर्खा
गेस्टले चाहिँ आज हाम्रो लागि झुमर सोचिरहनु भएको रहेछ यता हो। यसरी अब जाने बेलामा चाहिँ यसरी अब हाम्रो
दाले है, अब यसरी गेस्टहरूले सोच्नुहुन्छ।
नहीं, यो गर्नु हामी तपाईँले जुन गरिरहेको छ होइन, यो घुस भनिँदैन यसलाई।
हुँदैछ।
यो चाहिँ तपाईँले गरेको यत्रो आएर तपाईँले गरिरहनु भएको छ। तपाईँको एउटा रिल्सले मलाई कसै मेरो घरको मान्छे चिन्छ अँ भाइ भन्ने हुन्छ नि त। तर तपाईँको लागि मैले पैसा दिनु राम्रो कुरा होइन, बुझ्यो?
हजुर, त्यो त एकदम पैसा मनी।
त्यो पैसा चाहिँ एउटा जस्ट एउटा बाटो मात्र हो कि, तर त्यो बाटोको कहाँ पुग्नुपर्छ त्यो चाहिँ डाइरेक्ट पुगाइदिन्छु कि म। जस्तै पैसा भन्ने चाहिँ मैले भने नि बाटो हो क्या, तर त्यसको त्यो पैसाले के के किन्छ, जस्तै तपाईँले यो किन्नुभयो, यो एउटा
हजुर, माइक हजुर,
कति हजारमा किन्नुभयो, यो चाहिँ एउटा मेन टुङ्गो पुग्यो, टुङ्गोमा पुग्यो नि त यो चाहिँ होइन।
हजुर, नो हजुर हजुर हजुर,
त्यो पैसा बिचमा आएको भए त अब के के हुन्थ्यो, बाटो तपाईँले के पो किन्थ्यो कि है, के पो गर्थ्यो कि, तर यो आयो, यो एउटा टुङ्गोमा पुग्यो नि त, सल्युसन।
के हजुर हजुर, ठिकै कुरा हजुर हजुर, सल्युसन भयो नि त।
यसरी नै अब मेरो तर्फबाट है तपाईँलाई जो पनि हेर्नुहुँदैछ हाम्रो भाइहरूलाई ज्यादा दिनु सक्दिनँ म है। मेरो आफ्नो सोचाइमा चाहिँ झुमर चाहिँ म है ज्यादा दामको नभए पनि है, ज्यादा न लुक्सको लागि यताउता है, ज्यादा त्यस्तो म पनि त्यति धनी मान्छे त होइन, र पनि जति सक्दो हुन्छ।
Thank you दा, thank you. ए दा, एउटा लुक्सको लागि मात्र एपिसोड 9 चाहिँ बबाल मान्छेसँग भएको छ है। अब हाम्रो राजु दाजु singer, social worker, Indian army है, अब कतिवटा गुण भनौँ है। अनि आज 28 मन्डे रिलिज हुँदैछ हाम्रो अस्तिको एपिसोड र अनि दाजुको एपिसोड चाहिँ नेक्स्ट मन्डे रिलिज हुन्छ। प्लिज काइन्डली है लाइक सेयर सब्सक्राइब अनि दाजुलाई पनि सपोर्ट गर्नुहोस् क्या, किन उहाँले जुन चाहिँ एउटा वर्क गर्नुहुँदैछ क्या, it's very अब निस्वार्थ काम हो नि त। अब गीत गाएर अरूको लागि गरेको हो नि त होइन। दाले आजको दिनमा स्टेजमा बसेर करोडौँ कमाउनु सक्थ्यो, लाखौँ कमाउनु सक्थ्यो, तर पनि दाले त्यो सेक्रिफाइस गरेर क्या। अहिलेको जमानामा सेक्रिफाइस गर्नु त मान्छे कम्ती हुन्छ, तर पनि तपाईँले एउटा इक्जाम्पल दिनु very good. Thank you.
Thank you very much.
हजुर।